नेपाल टेलिभिजनले यो कुरालाई पनि आत्मसात गरेर अगाडि बढोस्। म यो विश्वास लिएका छौँ र त्यही प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामी प्रदेश सरकारको तर्फबाट यो प्रदेशको एक नम्बर र यसलाई हामी अगाडि बढाउने सन्दर्भमा सबै काम कर्तव्य र दायित्वहरू पुरा गर्ने नेपाल टेलिभिजन अपेक्षा गर्न चाहन्छु।
सामाजिक विश्वसनीयता, राष्ट्रिय र अन्तर्राष्ट्रिय मर्यादा गुमाउँछ। त्यसपछि पत्रकार हुँ भनेर कलम भेरेर हुँ भनेर के काम छ? त्यसैले मर्यादित र गुणस्तरीय पत्रकारिताको तर्फ अब जानुपर्छ, कमसेकम नेपाल टेलिभिजन।
हाम्रा भएका नभएका कुराहरूलाई प्रचार गरिरहने, केही विधेयकका बारेमा, विचाराधीन विधेयकका बारेमा छलफल बहस भई विश्वका 145 भन्दा बढी मुलुकहरूमा पुर्याउने दायित्व पनि नेपाल सार्वजनिक सम्पत्ति, सबै सम्पत्तिहरू बजारमा सबै समाजमा गुन्जाइस हुँदैन। त्यसले गर्दाखेरि समाजका अन्तरकुन्तरमा रहेका
प्रदेशको मन्त्रीज्यूले पनि भन्नुभयो, सरकारी मिडिया भन्नुभयो। म अलिकति करेक्सन गर्न चाहन्छु, यो सरकारी मिडिया होइन, नेपाल टेलिभिजन स्टेटको मिडिया हो। स्टेटको मिडिया हुनुको अर्थले यो पब्लिकको हो र राज्यको हो, सरकारको होइन। एउटा च्यानललाई हामी एनटिभी पनि हामी निकट, त्यसैले यो प्रक्रिया सुरु भएको छ र बाहिरी
को यो एनटिभी इटहरी च्यानल र